यदि क्रिस्चियन बनेपछि कसैले दुःख भोग्नु पर्दैन भने येशूका चेलाहरू संसारकै सबैभन्दा सुखी र सुरक्षित मानिसहरू हुनुपर्थ्यो। तर बाइबलले त्यस्तो भन्दैन। क्रिस्चियन बन्नु भनेको यो संसारमा दुःख र कष्टबाट मुक्त हुने ग्यारेन्टी बिल्कुलै होइन। स्वयं प्रभु येशूले यूहन्ना 16:33 भन्नुभएको छ, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। दोस्रो तिमोथी 3:12 पनि भन्छ, ख्रिस्ट येशूमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सताइनेछन्। हाम्रा प्रभु येशू ख्रिस्ट क्रुसमा टाँगिनु भयो, स्तिफनसलाई ढुङ्गाले हानेर मारियो, याकुबको हत्या भयो र पावलले पहिलो पटक कैद र कोर्रा भोगे। त्यसैले संसारमा दुःख पाउनु परमेश्वरले त्याग्नु भएको प्रमाण होइन। यो त पापी संसारको एउटा तितो यथार्थ हो। परमेश्वरले केवल क्रिस्चियनहरूलाई मात्र मद्दत गर्नुहुन्छ भन्ने सोचाइ बाइबल सम्मत छैन। मत्ती 5:45 लेखिएको छ, उहाँले आफ्ना सूर्यलाई दुष्ट र असल दुवैका माथि उदय गराउनुहुन्छ र धर्मी र अधर्मीहरूमाथि पानी वर्षाउनुहुन्छ। यसलाई हामी परमेश्वरको साझा अनुग्रह, कमन ग्रेस भन्छौँ। हामी गाजा, प्यालेस्टाइन, लेबनान वा संसारको कुनै पनि देशका मानिसहरूको दुःखमा कहिल्यै खुसी हुँदैनौँ। उनीहरू पनि परमेश्वरकै स्वरूपमा सृष्टि गरिएका अमूल्य मानिसहरू हुन्। उनीहरूको पीडामा हाम्रो हृदय दुख्छ र उनीहरूको सुरक्षा र शान्तिको लागि हामी प्रार्थना गर्छौँ। परमेश्वरले कुनै मानिस नष्ट भएको चाहनुहुन्न। त्यसो भए हामी किन सुसमाचार सुनाउँछौँ त? धन सम्पत्ति, शारीरिक सुरक्षा वा लामो आयु पाइन्छ भनेर होइन। हामी सुसमाचार सुनाउँछौँ किनकि रोमी 3:23 अनुसार सबैले पाप गरेका छन् र परमेश्वरसम्म पुग्न चुकेका छन्। अनि रोमी 6:23 भन्छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रिस्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। येशूले यूहन्ना 14:6 भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। हरेक मानव जातिलाई शारीरिक उद्धारभन्दा बढी पापको क्षमा र परमेश्वरसँगको मेलमिलापको आवश्यकता छ। शारीरिक रूपमा युद्ध वा रोगबाट बाँच्नु ठूलो कुरा हो, तर त्यो क्षणिक हो। एक न एक दिन सबैको भौतिक मृत्यु निश्चित छ। मर्कुस 8:36 प्रभुले भन्नुभयो, मानिसले सारा संसार हात पारेर आफ्नो प्राण गुमायो भने त्यसको के लाभ? येशू ख्रिस्ट केवल संसारको दुःखबाट छुटाउने राजनीतिक नेता हुनुहुन्न। उहाँ त यूहन्ना 11:25 अनुसार पुनरुत्थान र जीवन हुनुहुन्छ, जसले मृत्युमाथि विजय दिनुहुन्छ। उहाँले मात्र मानिसलाई अनन्त विनाशबाट बचाउन सक्नुहुन्छ। त्यसैले हामी हरेक मानिसलाई ख्रिस्टको सुसमाचार सुनाउन खोज्छौँ, ताकि उनीहरूले संसारको दुःख कहिले नदेखुन् भनेर होइन, तर उनीहरूले येशू ख्रिस्टमा पापको क्षमा, परमेश्वरसँगको मेलमिलाप र अनन्त जीवन पाओस् भनेर हो। यही नै सुसमाचारको केन्द्र हो।